बिल्कुल तपाईले थम्बनेलमा सही पढ्नुभयो। के तपाई बुद्धिस्ट हो त? आउनुहोस् जानौँ। घरमा पञ्चरङ्गी धर्ची पनि लगाएकै होला, आकाशमा लुङ्दा पनि टाँगेकै होला, बेला बखतमा ग्रह दशा शान्ति गर्नका लागि लामा गुरुहरू बोलाएर पूजापाठ पनि गरेकै होला, मृत्यु संस्कार र जन्म संस्कार सम्बन्धी कर्मकाण्ड पनि गरेकै होला। केही महिना अगाडि मात्र मेरो धर्म बुद्धिस्ट हो भनेर तपाईले जनगणनामा पनि लेखेकै होला। के यति गर्दैमा बुद्धिस्ट भन्न सकिन्छ त? अवश्य पनि सकिँदैन। त्यसो भए गौतम बुद्धले बुद्धिस्ट भनेर चिन्नका लागि अथवा बुद्धिस्ट भनेर प्रमाणित गर्नका लागि निश्चित रूपले कस्तो क्राइटेरिया, कस्तो मापदण्ड तोक्नु भएको छ त? उक्त मापदण्डको बारेमा आज हामी विशेष गरेर चर्चा गर्नेछौँ। कस्तो व्यक्तिलाई बुद्धिस्ट भनिने र कस्तो व्यक्तिलाई अबुद्धिस्ट भनिने भनेर विशेष गरेर चर्चा गर्नेछौँ। नमस्कार प्रसिद्धिले। तपाई हामीले कुनै पनि देशको नागरिक हो भनेर प्रमाणित गर्नका लागि के प्रमाण देखाउनुहुन्छ? नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचय पत्र र भोटर आइडी इत्यादि प्रमाणपत्र देखाइसकेपछि मात्र बल्ल तपाईँ फलाना देशको नागरिक रहेछ भनेर प्रमाण हुनेछ। त्यसपछि मात्र उक्त प्रमाणपत्र तपाईँले पाइसकेपछि मात्र बल्ल उक्त देशमा रहेर कुनै पनि कानुनी दायरामा रहेर कुनै पनि कामहरू गर्न सकिन्छ। घर जग्गा सम्बन्धी काम होस् अथवा कुनै पनि व्यवसाय सम्बन्धी काम होस् अथवा कुनै पनि काम होस्, बल्ल तपाईँले प्रमाणित रूपले गर्न सक्नुहुन्छ। जबसम्म तपाईँ गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गएर दीक्षा लिएर उक्त शील पालना गरिँदैन तबसम्म तपाईँलाई बुद्धिस्ट भन्न सकिँदैन। गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शील लिइसकेपछि मात्र बल्ल तपाईँलाई निश्चित रूपले प्रमाणित रूपले बुद्धिस्ट भन्न सकिन्छ। त्यसो भए बुद्धिस्ट कस्तो व्यक्तिलाई भने, अबुद्धिस्ट कस्तो व्यक्तिलाई भने भन्दा जो व्यक्ति त्रिरत्न, बुद्ध रत्न, धम्म रत्न र संगरत्नको शरणमा गएका हुन्छन् उक्त व्यक्तिहरूलाई बुद्धिस्ट भनेर भन्न सकिन्छ। र बुद्धिस्टमा जम्मा दुई प्रकारका हुन्छ, मुख्य थेरावाद र महायान। र त्यस्तै गरेर त्रिरत्न, बुद्ध रत्न, धम्म रत्न र संगरत्न बाहेक अन्य कुनै पनि देवी देवताको शरण गमनमा जाने व्यक्तिहरूलाई बाह्य शरण गमन अथवा तैर्थिक शरण गमन भनेर भन्न सकिन्छ, अथवा अबुद्धिस्ट शरण गमन अथवा बौद्ध मार्गी होइन भनेर भन्न सकिन्छ। यसका प्रकारहरू जम्मा 360वटा रहेको छ भनेर हाम्रो दर्शनशास्त्रमा उल्लेख गरेको पाइन्छ। त्यसो भए त्रिरत्न बाहेक अन्यको शरण गमनमा जाँदाखेरि के फल प्राप्त नहुने हो त, मुक्तिको मार्ग प्राप्त नहुने हो त भन्दाखेरि अवश्य पनि होइन। फल अवश्य पनि प्राप्त हुन्छ, मुक्ति अवश्य पनि प्राप्त हुन्छ, तर छलोकै दुःखको भुमरीबाट भने अवश्य पनि प्राप्त हुँदैन। अब यथावत कुराहरू बुझ्नका लागि अलिकति विस्तृत रूपमा जाउँ। त्यसो भए बुद्धिस्ट र अबुद्धिस्टमा के फरक छ, बुद्धिस्टको सिद्धान्त र अबुद्धिस्टको सिद्धान्तमा के फरक रहेको छ भन्ने कुरामा जाउँ। पहिलो तावा अर्थात् दृष्टिमा फरक रहेको छ, दोस्रो लाम अर्थात् मार्गमा फरक रहेको छ, तेस्रो चोपा अर्थात् चार्यमा फरक रहेको छ र चौथो ढेबो अर्थात् फलमा फरक रहेको छ। पहिलो तावा अर्थात् दृष्टि। बौद्ध मार्गीहरूले आफ्नो तावा अर्थात् दृष्टि धार्मिक तावा अर्थात् अनात्मालाई मान्दछ र आत्मालाई मानिँदैन भने बौद्ध मार्गी बाहेक अन्य सिद्धान्त पुगेका व्यक्तिहरूले धातुमरावा अर्थात् आत्मालाई मान्दछ। अब यहाँनिर अलिकति आत्मा भन्नाले मान्छे अलिकति रनभुल्ल हुने सम्भावना हुन्छ। यहाँनिर आत्मा भनेको चेतनालाई भन्न खोजिएको होइन, नम्बर सेवा अथवा चेतनालाई भन्न खोजिएको होइन, विज्ञानलाई भन्न खोजिएको होइन। यहाँनिर आत्मा भन्नाले ढाक अर्थात् म र मेरो भनेरलाई बुझिन्छ। बौद्ध मार्गीहरूले उक्त म र मेरो भन्नेलाई मानिँदैन, अर्थात् धार्मिक तुकबित्तावालाई मानिन्छ, अर्थात् अनात्मालाई मानिन्छ, आत्मालाई मानिँदैन भने बौद्ध मार्गी बाहेक अन्य तैर्थिकहरूले आत्मालाई मानिन्छ, अनात्मालाई मान्दैन, जसलाई हामी ताक्षित कितावा अर्थात् शाश्वत र उच्छेदवादको सिद्धान्त बोकेका व्यक्ति भनेर भन्ने गर्दछौँ भने पहिलो यो फरक रहेको छ। एउटाले आत्मालाई मान्छ भने एउटाले आत्मालाई मानिँदैन। दोस्रो मार्ग, बौद्ध मार्गी बाहेक अन्य कुनै पनि सिद्धान्त बोकेका मार्गहरू अधिकांश हिंसात्मक करुणाले बाँधिएको हुँदैन, दया माया र ममताले बाँधिएको होइन, अधिकांश हिंसात्मक रहेको छ। र सोही अनुसार उनीहरूले ध्यान साधना गर्छ र त्यही सोही अनुसार उनीहरूले फल पनि सांसारिक 31 भावग्रहसम्मको फल प्राप्त हुन्छ। तर सांसारिक दुःख, छलोकै दुःखको भुमरीबाट मुक्ति हुने मार्ग भने अवश्य पनि छैन। र त्यस्तै गरेर बौद्ध मार्गीहरू अटुट रूपमा महाकरुणाले बाँधिएको हुन्छ भने अहिंसात्मक र त्यसै तरिकाले आफ्नो ध्यान साधना गर्दै अन्तिममा छलोकै दुःखको भुमरीबाट मुक्त भएर बुद्धत्व प्राप्त सुखवती भवनसम्म पुग्ने मार्ग अथवा बुद्धत्व प्राप्त हुनेसम्मको मार्ग रहेको छ। मार्गमा यो फरक रहेको छ। शोभा अर्थात् चार्यमा के फरक रहेको छ भन्दाखेरि बौद्ध धर्म बाहेक अन्य कुनै पनि सिद्धान्तमा तपाईँ हामीले देख्न पाउँछौँ चारै दिशामा आगो बाल्ने जस्तो र शरीरलाई अत्याधिक दुःख दिएर, दुःख कष्ट दिएर ध्यान साधना गर्ने, शरीरमा खरानी दल्ने, आगो बाल्ने, आगोमाथि हिँड्ने र त्यस्तै गरेर बाङ धतुरो इत्यादि सेवन गर्ने र अनियन्त्रित रूपमा विभिन्न प्रकारको विशेष गरेर बाहिर भित्री मनभन्दा पनि बाहिर शरीरको क्रियाकलापहरू ज्यादा गरेर शरीरलाई एकदम दुःख कष्ट दिएर अनियन्त्रित रूपमा चार्यहरू गरेको देख्न पाइन्छ भने बौद्ध मार्गीहरू भिक्षु भिक्षुनी, उपासक र उपासकी इत्यादिले विशेष गरेर आफ्नो बाहिरी शारीरिक भन्दा पनि भित्री मनलाई अधीनमा राख्ने स्वथर ऋग्य अर्थात् अष्टप्रतिमोक्ष गोत्र, जुन चाहिँ गौतम बुद्धको वाणी मध्येमा त्रिपिटक मध्येमा विनय पिटकभित्र पर्दछ भने उक्त विनय पिटकमा उल्लेख गरिएको अनुसार आफ्नो मनलाई कसरी अधीनमा राख्न सकिन्छ भनेर विशेष गरेर नियम पालना गरेर बसेका हुन्छन्। भित्रीभन्दा पनि आफ्नो मनलाई कसरी अधीनमा राख्न सकिन्छ, उदाहरणको रूपमा पञ्चशील र अष्टशील र त्यस्तै गरेर महायानाहरू खास गरेर यी अष्टशील अथवा पञ्चशील र त्यस्तै गरेर स्वतः अर्थात् 8 प्रतिमोक्ष गोत्र त पालना गरेका हुन्छ नै र व्यावहारिक रूपमा खास गरेर फरल्तु छिम्बडुक अर्थात् 6 पारमितालाई आफूले व्यावहारिक रूपमा लागू गरिएको। चौथौँ ढेबु अर्थात् फल प्राप्त। तैर्थिकहरूले कसैले घामलाई मोक्ष मुक्ति भनेर मान्दछन् भने कसैले जुनलाई, कसैले देवी देवता अर्थात् देवलोकसम्म पुग्नलाई मात्र पनि मोक्ष मुक्ति भनेर मान्दछन् भने कसैले दोखम अर्थात् काम धातु लोकसम्मको फल प्राप्त भयो भने पनि मोक्ष मान्दछन् भने कसैले सुखम अर्थात् रूप धातु लोक भने कसैले सुखमेखम अर्थात् अरूप धातु लोकसम्म पुग्नले मात्र उहाँहरूले मोक्ष मुक्ति प्राप्त भयो भनेर मान्दछन्। त्यस्तै गरेर क्षेपरतव अर्थात् उच्छेदवादको सिद्धान्त बोकेका व्यक्तिहरूले भने कर्मको फललाई विश्वास गर्दैन अथवा पुनर्जन्म अथवा पछिल्लो जन्म र अघिल्लो जन्ममा विश्वास गर्दैन। जे जति छ यसै जन्म हो, यसैमा मरेपछि आफ्नो आकाशमा विलिन हुन्छ, यसैलाई मोक्ष मुक्ति मान्दछन् भने उनीहरू कर्मको फल र पुनर्जन्म र पछिल्लो जन्ममा विश्वास गर्दैन। बौद्ध मार्गीहरू पुनर्जन्म र पछिल्लो जन्म अघिल्लो जन्ममा विश्वास गर्दछ भने कर्मको फलमा पनि एकदमै विश्वास गर्दछ। त्यसै कारणले नकारात्मक कर्म र सम्पूर्ण क्लेशको दुःखहरूबाट मुक्त भइसकेपछि मात्र बल्ल यो छलोको दुःखको भुमरीबाट मुक्ति हुन्छ र आर्यभूमिको ज्ञान प्राप्त हुन्छ भनेर उल्लेख गरेको पाइन्छ र सोही अनुसार ध्यान साधना गरेको हुन्छ र सोही अनुसार फल पनि प्राप्त हुन्छ भनेर उल्लेख गरेको पाइन्छ। यो त रह्यो त्रिरत्नको शरणमा गयो भने के कस्तो फल प्राप्त हुन्छ र त्रिरत्न बाहेक अन्य तैर्थिकहरूको शरण गमनमा गयो भने के कस्तो फल प्राप्त हुन्छ भनेको छोटकारीमा जानकारी। अब त्यसो भए त्रिरत्न कस्तोलाई भनिन्छ त बौद्ध मार्गमा? पहिलो साङ्गे कोन्चोक अर्थात् बुद्ध रत्न, अज्ञानताको अन्धकारबाट बिउजेर सम्पूर्ण क्लेशहरूबाट जागृत भएर सम्पूर्ण आवरणहरूबाट मुक्ति भएर कमलको फुल चाहिँ स्वच्छन्द भई सम्पूर्ण आवरणहरूबाट मुक्ति भएको व्यक्तिलाई नै बुद्ध रत्न भनेर भन्ने गरिन्छ। अर्थात् महायान अनुसार जाने हो भने यसको परिभाषा 8 अंश स्कृत धर्मले युक्त भएको व्यक्तिलाई नै बुद्ध रत्न भनेर भनिन्छ। यसका प्रकारहरू तेन्कु अर्थात् काया प्रतिमा, तेम्बा हेसे अर्थात् आश्रित ज्ञान र त्यस्तै गरेर झेपा ठिल्ने अर्थात् कर्मलीला। दोस्रो छोकोन्चोक अर्थात् धम्मरत्न। धम्मरत्न भन्नाले क्लेश आवरण र ज्ञान आवरणमध्ये कुनै पनि त्याग्ने मार्गलाई छोकोन्चोक अर्थात् धम्मरत्न भनेर बुझ्न सकिन्छ। अर्थात् यसको महायान अनुसार परिभाषा अकल्पनीय 8 अंश स्कृत धर्महरू आर्यहरूको चित्तको सत्यलाई नै छोकोन्चोक अर्थात् धम्मरत्न भनेर भनिन्छ। यसको प्रकारहरू लुङ्गी छो अर्थात् आगम धर्म र तोक्पी छो अर्थात् अधिगम धर्म गरेर दुई प्रकारको रहेको छ। दुई विधा मुक्तिले युक्त भएको सङ्घलाई नै संगरत्न भनेर बुझ्न सकिन्छ। अर्थात् यसको महायान अनुसार परिभाषा जाने हो भने 8 विधा मुक्तिमध्ये कुनै पनि एकले युक्त भएकोलाई संगरत्न भनेर भन्न सकिन्छ भनेर महायान अनुसार उल्लेख गरेको पाइन्छ। यो त रह्यो विशेष गरेर त्रिरत्नको विशेषता अथवा त्रिरत्न भनेको कस्तोलाई भनिन्छ र कस्तोलाई त्रिरत्न भनेर बुझ्न सकिन्छ भनेर तपाईहरुलाई दिएको जानकारी। अब त्यसो भए शरणको पनि दुई प्रकार रहेको छ, स्थायी शरण र अस्थायी शरण। स्थायी शरण कस्तोलाई भनिने र अस्थायी शरण कस्तोलाई भनिने भन्दाखेरि बौद्ध मार्गीहरूको बौद्ध दर्शन अनुसार देखाएको त्रिरत्नको शरणलाई जानेहरूलाई स्थायी शरण भनिन्छ भने अस्थायी शरण संसारिक दुःख मात्रै, अहिले जीवित रहन्जेलको जुन दुःखको भुमरी छ त्यहाँबाट मुक्ति भएर देवलोकसम्म अथवा 31 भावग्रहसम्मको मुक्तिको मार्ग पाउनको लागि मात्र शरण गमनमा जानेहरूलाई अस्थायी शरण भनेर हामीले बुझ्न सकिन्छ। क्याप्सु ढोचुल अर्थात् त्रिरत्नको शरणमा हामी कसरी जाने त? जसरी हाम्रो बौद्ध मार्गको द्वार क्याप्डो अर्थात् शरण गमन हो भने त्यस्तै गरेर शरण गमनमा जानुभन्दा अगाडि हाम्रो मनमा कम्पलसरी अनिवार्य रूपमा आफ्नो गुरुप्रति त्रिरत्नप्रति श्रद्धा भक्ति हुन एकदम जरुरी छ। यो पनि त्यतिकै श्रद्धा भक्ति गएर हुँदैन, आफूले बुझेर आफूले सुनेर आफ्नो गुरु कल्याण मित्रहरूबाट सम्पूर्ण कुराहरू बुझिसकेपछि मात्र आफ्नो मनमा एक प्रकारको श्रद्धा भक्ति अवश्य पनि जागृत गराउन जरुरी छ। त्यसपछि मात्र बल्ल हामी त्रिरत्नको शरण गमनमा जाने ढोका खुल्दछौँ। त्यसै कारणले बुद्धको बाणीहरूमा सूत्रहरूमा के उल्लेख गरिएको छ भने देपा मेबी मिनामला कार्पै छोना मिजुङते भनेर उल्लेख गरिएको छ। अर्थात् जो व्यक्तिमा त्रिरत्नप्रति आफ्नो गुरुप्रति श्रद्धा भक्ति हुँदैन उक्त व्यक्तिको मनमा अथवा उक्त व्यक्तिमा श्वेत बौद्ध धर्मको चिनलाभ अर्थात् अधिष्ठानहरू प्राप्त हुँदैन अथवा उत्पन्न हुँदैन, धर्म उत्पन्न हुँदैन भनेर उल्लेख गरिएको पाइन्छ। सबन मे छिकबाला न्युगु मुनपो झिसिनो अर्थात् जसरी आगोले पोलेको डढिएको बिउलाई जमिनमा गाड्दाखेरि उक्त बिउबाट हरियो टुसो पलाउँदैन, त्यसरी नै जबसम्म हाम्रो मनमा आफ्नो गुरु र त्रिरत्नप्रति श्रद्धा भक्ति हुँदैन तबसम्म गुरु र त्रिरत्नको ब्लेसिङ अर्थात् चिनलाभ अधिष्ठान हामीमा अथवा बौद्ध धर्मको जति पनि आफूले दीक्षाहरू छ त्यो प्राप्त हुँदैन भनेर उल्लेख गरेको पाइन्छ। त्यसै कारणले गर्दाखेरि क्याप्सु ढोचुल अर्थात् शरण गमनमा जानुभन्दा अगाडि आफ्नो गुरु र त्रिरत्नप्रति अवश्य पनि श्रद्धा भक्ति आफ्नो मनमा जागृत हुन जरुरी छ र यो अनिवार्य रहेको कारणले गर्दाखेरि यो कुरा बुझ्न पनि एकदम जरुरी रहेको छ। त्यसो भए त्रिरत्नको शरणमा हामी कस्तो व्यक्तिबाट जाने अथवा कस्तो खालको गुरु कल्याण मित्रलाई हामीले देखाउने, कस्तो खालको गुरु कल्याण मित्रबाट हामीले त्रिरत्नको शरणमा जाने, उहाँहरूबाट हामीले कसरी दीक्षा लिने त भन्दाखेरि पहिलो नम्बरमा रिन्पोछे, ठुला ठुला रिन्पोछेहरूबाट पनि तपाईँहरूले त्रिरत्नको शरणमा गएर त्रिरत्नको दीक्षा लिन सकिन्छ। र दोस्रोमा खेन्पो अर्थात् उपाध्यायको पद धारणा गरिएको व्यक्तिबाट पनि हामीले त्रिरत्नको शील लिन सकिन्छ अथवा त्रिरत्नको शरणमा जान सकिन्छ। र त्यस्तै गरेर लोपेन अर्थात् आचार्यको उपाधि पास गरेको व्यक्तिबाट पनि हामीले त्रिरत्नको शरणमा जान सकिन्छ भने त्रिरत्नको दीक्षा लिन सकिन्छ। र त्यस्तै गरेर लोसुम दसुम अर्थात् 3 वर्षसम्म ध्यान तपस्या गरेर गुफा बसेका व्यक्तिहरूबाट पनि हामीले दीक्षा लिन सकिन्छ, त्रिरत्नको दीक्षा लिन सकिन्छ अथवा त्रिरत्नको शरणमा जान सकिन्छ। र अन्तिममा उक्त सुविधाहरू भएन भने अन्तिममा जसले त्रिरत्नको शील लिएर आफूले शील पालना गरेको हुन्छ उक्त व्यक्तिले पनि आउने जुन बौद्ध मार्गीहरू छ उहाँहरूलाई त्रिरत्नको सिल दिन मिल्छ भनेर उल्लेख गरेको पाइन्छ। तर महायाना अनुसार, खास गरेर महायाना अथवा निम्न परम्परा अनुसार आफ्नो गुरुले अनुमति नदिएसम्म, आफ्नो गुरुले दिन मिल्छ भन्ने स्वीकृति नदिएसम्म यो दिन नमिल्ने भनेर पनि एक प्रकारको हाम्रो यो रहेको कुरा पनि तपाईँहरूले उल्लेख गर्न चाहन्छु। पहिलो, गर्न नमिल्ने नियमहरू। साङ्गेला क्याप्सु सोङ्ने खोरबर खोरवेलाला छ्याक मिसाल, अर्थात् बुद्धको शरणमा गइसकेपछि अन्य सांसारिक देवी देवताको शरणमा नजानुस् भनेर उल्लेख गरिएको छ। किनभने जुन बोधि ज्ञान, जुन सम्यक सम्बोधिको ज्ञान गौतम बुद्धले प्राप्त भएर यो संसारकै छलोको दुःखको भुमरीबाट मुक्त भएको छ, उक्त ज्ञान कुनै पनि सांसारिक देवी देवताले प्राप्त भएको छैन। त्यसै कारणले गर्दाखेरि बुद्धको शरणमा गइसकेपछि अन्यको शरणमा जानुपर्ने, अन्य देवी देवताको शरणमा जानुपर्ने कुनै आवश्यक नै छैन भनेर उल्लेख गरेको छ। दोस्रो, छोला क्याप्सु सोङ्ने सेम्जेला नोपी छेवापङ, अर्थात् धम्मको शरणमा गइसकेपछि तपाईँले प्राणी हत्या गर्ने त्याग्नु नै पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले धम्मको शरणमा गइसकेपछि प्राणी हत्या गर्नु हुँदैन, आफूले त गर्न हुँदैन, मैले अराउँदैमा केही फरक पर्दैन भन्ने खालको पनि फेरि मानिसको सोचाइ हुन सक्छ। यो पनि गर्न मिल्दैन। आफूले त गरेन गरेन, आफूले नगरे पनि अरूलाई गराउन पनि लगाउन हुँदैन। यो एउटै पाप कार्य हुनेछ। त्यसै कारणले गर्दाखेरि धम्मको शरणमा गइसकेपछि तपाईँले प्राणी हत्या गर्ने र गर्न लगाउन पनि नमिल्ने हुन्छ। र त्यस्तै गरेर तेस्रो, गेदुनलाई क्याप्सु सुङ्ने ढोक मुतेक चेन्दाङ ढोक मिच्या भनिएको छ। अर्थात् सङ्घको शरणमा गइसकेपछि मिथ्या दृष्टि राख्ने बौद्ध मार्गी बाहेक अन्य तैर्थिकहरूको सङ्गत नगर्नु भनिएको छ। किनभने तपाईँ हामीले देखेकै छौँ, पहिले ऊ व्यक्ति बौद्ध मार्गीमा लागेको व्यक्ति भए तापनि पछि सङ्गत गुनाको फल भने चाहिँ सङ्गतको आफ्नो मिथ्या दृष्टि राख्ने साथीहरूको सङ्गतले गर्दाखेरि ऊ पनि त्यस्तै नकारात्मक कुकर्म गर्ने बाटोतिर लागेर आफ्नो सकारात्मक बाटो त्यागेर कुकर्म गर्नेतिर लागेर पछि उसले विभिन्न नकारात्मक कर्म गरेर त्यसै प्रकारको फल भोगिराखेका हुन्छ। त्यसै कारणले गर्दाखेरि ढोक मिज्या अर्थात् सङ्गत गर्नै नमिल्ने भन्ने कुरा पटक्कै होइन, गर्न मिलिन्छ, तर आफ्नो सिद्धान्त कायम राख्नु पर्यो। त्यसै कारणले गर्दाखेरि सकभर मिथ्या दृष्टि राख्ने, कर्मको फलमा विश्वास नगर्ने, पुनर्जन्म र पछिल्लो जन्ममा विश्वास नगर्ने इत्यादि कुराको ख्याल नगर्ने व्यक्तिहरूसँग आफूले सम्बन्ध गाँसिसकेपछि आफू पनि सोही स्वरूपमा ढल्दै जान्छ र बिस्तारै कुकर्मतिर गर्ने मन ललायित भएर आफू पनि त्यसै बाटोमा लाग्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यो सम्बन्ध नराख्नु भनिएको, अन्यथा राख्नै नमिल्ने अथवा सम्बन्ध राख्नै नमिल्ने भन्ने हुँदैन, जति पनि मिलिन्छ, तर आफ्नो सिद्धान्त पनि कायम राख्नुपर्दछ। यी त रहे विशेष गरेर त्रिरत्नको शरणमा गइसकेपछि, त्रिरत्नको दीक्षा लिइसकेपछि गुरु कल्याण मित्रबाट आफूले गर्न नहुने कार्यहरू। अब गर्नै पर्ने कार्यहरू के हो त? साङ्गेलाई क्याप्सु सुहाउने साङ्गे कोन्चेकी कुई तेन्गी छ्याक्दो मेन्चे गुबे छे भनिरहेको छ। अर्थात् बुद्धको शरणमा गइसकेपछि हामीले यताउता हिँड्दाखेरि, कुनै पनि बाटोमा यताउता हिँड्दाखेरि बुद्धको एउटा सानो मूर्तिको टुक्रा एउटा भए पनि, हातको टुक्रा होस्, कुनै पनि अङ्गको टुक्रा एउटा भए पनि आफूले टिपेर उच्च स्थानमा श्रद्धा भक्तिपूर्वक आफूले कसैले नटेक्ने ठाउँमा, सफा ठाउँमा राख्नुपर्दछ भनेर उल्लेख गरिएको छ। र त्यस्तै गरेर दोस्रो छोला क्याप्सु सुहाउने साङ्गीकी सुङरप हिटो चिक्लाया गुबे छो, अर्थात् धम्मको शरणमा गइसकेपछि बुद्धको बाणीहरू, खास गरेर बुद्धले दिनुभएको बाणीहरूको एउटा अक्षरको टुक्रा भए पनि जहाँ झरिएको छ उक्त ठाउँबाट टिपेर सफा र स्वच्छ ठाउँमा अग्लो स्थानमा राख्नुपर्छ भनेर उल्लेख गरिएको पाइन्छ। र त्यस्तै गरेर तेस्रो गेदुनलाई क्याप्सु सुहाउने गेदुन गोन्छेकी तेन ल्हेम्बा हेन्छे गेदुन कोन्छेकी दुसे स्याक्दे गुबे छो भनिएको छ। अर्थात् सङ्घको शरणमा गइसकेपछि सङ्घहरूले लगाउने जुन रातो र पहेँलो कपडा यस प्रकारको हुन्छ, रातो र पहेँलो कपडाको सानो एउटा टुक्रा भए पनि जहाँ अलि फोहोर ठाउँमा, अलि मान्छेले कुल्चिने ठाउँमा रहेको छ भने उक्त ठाउँबाट टिपेर सफा र स्वच्छ ठाउँमा अग्लो ठाउँमा राख्नुपर्छ भनेर उल्लेख गरेको पाइन्छ।
यो त रह्यो विशेष गरेर त्रिरत्नको शरणमा गइसकेपछि आफ्नो गुरु कल्याण मित्रबाट दीक्षा लिइसकेपछि पालना गर्नैपर्ने नियम र गर्न नहुने नियमको बारेमा। यो चाहिँ तपाईले दीक्षा लिइसकेपछि अनिवार्य रूपमा यो पालना गर्नु नै पर्ने हुन्छ।
र अन्तिममा यसरी गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गइसकेपछि शरण गमनको दीक्षा लियो भने अथवा दीक्षा लिएर त्यो उक्त नीति नियम पालना गरियो भने हामीलाई के फाइदा हुन्छ त? पहिलो नम्बरमा नाङ्बा साङ्गेबी ढाल्दो छुत्वा, अर्थात् तपाईँ निश्चित रूपमा प्रमाणित रूपमा तपाईँ बौद्ध मार्गी हुनुभयो पहिलो नम्बरमा। अब तपाईँ निर्धक्कसँग जो कसैलाई पनि म बौद्ध मार्गी हुँ किनभने मैले गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गएर त्रिरत्नको दीक्षा लिएर मैले पालना गरेको छु भनेर यसरी चाहिँ भन्न सकियो। दोस्रो नम्बरमा दम्ब थाम्जीकी तेन शिर गिरुसिङ योन्देन थाम्जीकी झुङ्ने सोगिरो, अर्थात् जति पनि बुद्धको वाणीहरू छ अब तपाईले ग्रहण गर्नका लागि आफूले व्यावहारिक रूपमा लागू गर्नका लागि तपाईँ उपयुक्त पात्र बन्नुभयो। जति पनि गौतम बुद्धको दीक्षाहरू छ अथवा त्यसभित्रका ज्ञानगुणका कुराहरू छ, अब तपाईँ उक्त ज्ञानगुणका कुराहरू सिक्नका लागि ग्रहण गर्नका लागि तपाईँ अब उपयुक्त पात्र बन्नुभयो। तेस्रो नम्बरमा कार्छोकी लानमकी सोङसिङ मनबा थाम्जी हिसिन्दु टोपा, अर्थात् सांसारिक देवी देवता खास गरेर आफ्नो इष्टदेवहरूले रक्षा गर्नेछ र कहिले पनि साथ छोड्ने छैन र विभिन्न बाधा अडचनबाट तपाईलाई जोगाउनेछ। मुख्यतः विभिन्न प्रेत आत्माले हामीलाई आक्रमण गर्ने गर्छन्। जस्तै तपाईँ हामीले आफ्नो गाउँठाउँमा देखेका होलान्, भर्खरका नानीहरू अथवा कुनै पनि व्यक्तिलाई पनि बाहिरी प्रेत आत्माहरूले आक्रमण गरेर अधीनमा लिएर अथवा उक्त आत्मा आफ्नो शरीरमा पसेर विभिन्न बोलिएको देखिन्छ। विभिन्न प्रकारको यस प्रकारको बिरामीहरूलाई हामीले आफ्नो गाउँठाउँमा देखेकै होला। यस्ता खालको हामी बाधा अडचनबाट बच्न सक्छौँ। यस्ता खालको प्रेत आत्माहरूले हामीलाई आक्रमण गर्न सक्दैन अथवा हामीलाई हानि नोक्सान पुर्याउन सक्दैन कुनै पनि प्रेत आत्माहरूले, र यसबाट हामी पनि जोगिन सक्ने हुन्छ। चौथो नम्बरमा गाङ्गी क्याप्सुसँग चम्की थार्पी साबुन देव, अर्थात् तपाईँ त्रिरत्नको शरणमा जाने बित्तिकै तपाईँले बुद्धत्व प्राप्त गर्ने पहिलो खुड्किलो, पहिलो कदम चाल्नुभयो। यसको मतलब बुद्धत्व प्राप्त गर्ने पहिलो बीज तपाईँले रोपिसक्नु भएको छ। अब तपाईँ बिस्तारै यसरी बौद्ध दर्शन अनुसार ध्यान साधना मार्फत आफूले पुण्य सञ्चय गर्दै गइसकेपछि तपाईँ बिस्तारै बुद्धत्व प्राप्त गर्ने बाटोमा हिँड्नु भएको छ। र त्यस्तै गरेर ने न्युङसिङ छे रिङवा, अर्थात् तपाईँ दुख बिरामी कम हुनेछ, आयु वृद्धि भएर जानेछ। र त्यस्तै गरेर ङेन्सोङदु मिलहुङवा, अर्थात् नर्कको ठुलो दुर्गति, तीन नर्क छ, उक्त नर्कमा हामी पतन हुने छैन। र त्यस्तै गरेर ङार झेगी लेडिप ज्याङवा, अर्थात् हामीले कुनै न कुनै जन्ममा धेरै पाप कर्महरू गरेका हुन्छन्, हामीले मात्र यो जुनीको मात्र थाहा हुन्छ अथवा कतिपयलाई त यही जुनीमा थाहा हुँदैन आफूले सत्कर्म गरिरहेछ कि अथवा नकारात्मक कुनै पनि कर्म गरिरहेछ भन्ने कुरा थाहा हुँदैन। योभन्दा अघिल्लो जुनीमा जति पनि हामीले कुकर्म गरेका थिए, उक्त कुकर्म गरेको जुन पापहरू छ त्यो पनि बिस्तारै शोधन भएर हाम्रो पुण्यहरू पनि वृद्धि भएर जानेछ। र अन्तिममा ग्यु छोग्नी जोगबे न्युर्दु छाङ्ग्यो, अर्थात् तपाईले यसरी बिस्तारै बौद्ध दर्शन अनुसार ध्यान साधना आफूले पुण्य सञ्चय गर्दै गइसकेपछि पुण्य सम्भार र ज्ञान सम्भार आफूले सञ्चय गरिसकेपछि तपाईँ बिस्तारै भोलिको दिनमा बुद्धत्व प्राप्त गर्न समेत अब तपाईँ सक्नुहुन्छ। यसरी चाहिँ त्रिरत्नको शरणमा गएको फाइदाहरू चाहिँ छोटकारीमा चाहिँ यसरी चाहिँ बयान गरिएको छ। अब अझै विस्तृत रूपमा बुझ्नका लागि कुनै दिन यसै सम्बन्धी भिडियो लिएर तपाईँहरू समक्ष अवश्य पनि उपस्थित हुने नै छु। त्रिरत्न सम्बन्धी अझ विस्तार रूपमा र यसलाई कसरी चाहिँ सरल तरिकाले अझ बुझाउन सकिन्छ भन्ने कुराको अझै पनि अर्को भिडियोमा फेरि पनि उपस्थित हुने नै छु। आशा छ यस भिडियोलाई तपाईँहरूले मन पराउनु हुनेछ। लाइक, सेयर र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि पनि यस्तै खालको जानकारी लिएर अवश्य पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा पाउँ होला। हस् त, नमस्कार।